क्लोज भयो। अब यिनीहरूलाई जनताले पत्याउँदैन, काङ्ग्रेस, एमाले, माओवादी नभइसकेपछि यिनीहरूबाट हुँदैन। अब यिनीहरूलाई जनताले पत्याउँदैनन् भनेपछि म प्रधानमन्त्री हुने लायकको हुने मान्छे होइन, लायकको त नभनौँ, हुने मान्छे होइन, म प्रधानमन्त्रीको लागि जन्मिया मान्छे पनि होइन होला या हुँला, त्यो मलाई त्यो सरकार भएन। मैले प्रधानमन्त्री हुन्छु, मैले व्यापार व्यवसाय गरेको नि, म धनी हुन्छु भनेर गरेको होइन, मैले रोजगारी सिर्जना गरेको, म गीताको मार्गदर्शनमा हिँडेको, कर्म गरेको, फलको आश गरेको छैन। हाम्रो अभियान सफल भएन र हामीले खुट्टा टेकेनौँ भने भारत र चाइनालाई सबैभन्दा अप्ठ्यारो पर्छ। भारत 9 टुक्रा, चाइनाको तिब्बत फुटाउँछ। फुटाउने रणनीति अनुसार 2028 सालदेखिको अहिलेसम्मको रणनीति हो यो। अब आउने केही समय पछाडि हामी पार्टीको घोषणा गर्छौँ। पार्टी त चाहिएला नि त। तपाईँहरू एक मतले भन्नुहोस् है, फेरि दुर्गा दुर्गा प्रसाई भनेर भन्न पाउनु हुँदैन। अब देश कहाँ जाँदैछ भन्दाखेरि तपाईँको घर जोगाउन तपाईँ निस्किनुपर्छ, म निस्किने होइन नि त। मैले त बाँच्न सिकाएको हो नि त, मैले लड्न सिकाएको हो, मैले विद्रोह गर्न सिकाएको हो। तपाईँलाई आजको डरलाग्दो तथ्याङ्क हेर्ने हो भने राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा, हरेक ब्याङ्कमा जानु, युवाहरूको डलर साट्नेको भिड, पैसा जम्मा गर्नेको भिड होइन, डलर साट्नेको भिड हेर्नु र काठमाडौँ एयरपोर्टको भिडले नेपालको स्थिति देखाउँछ। नेपाल अब चाहिँ पार्टी पनि खोल्छु म, राजनीतिकमा पनि जान्छु, मलाई बाध्यताले राजनीतिकमा ल्याएको भनेर मलाई भन्दाखेरि अब अहिले यहाँ चाहिँ के भयो भन्दाखेरि अलिकति हाई प्रोफाइल भएका मान्छे, पिएचडी गरेका मान्छे, डक्टरेट गरेका मान्छे, दुर्गाजी तपाईँको नेतृत्व वास्तवमा हामी स्वीकार्छौँ र यो अभियान त वास्तवमा मान्छेको सम्पत्ति, घर, घाँस, बाँस, कपास, छोराछोरी सुद्धा जोगाउने अभियान रहेछ। एलन मस्कको नाम जस्तो दुर्गा प्रसाईको पनि नामै काफी ठिक छ भनेर मैले मान्ने। अब मानिसकेपछि 15 गते उद्घाटन समारोहमा हामी पुग्नुभन्दा पहिला रणसङ्ग्राम भइसकेको त म त उही ज्यान जोगाउनको दास थिएँ। यता जान्छु यतै गोली हानेको छ, यता जान्छु यतै गोली हानेको छ, उता जान्छु उतै गोली हानेको छ। कसो कसो त्यो घरमुनि बसेको त्यहीँ फोन आयो, तपाईँलाई त्यहीँ घेरेर हान्ने प्लान छ, निस्किनुहोस् प्रसाईजी भनेर गृह मन्त्रालयबाट कसैले खबर गरेपछि त्यहाँबाट म 10 मिनटभित्रमा मलाई चाहिँ मुकुन्द दाल र हाम्रो दुरेन भाइ आइपुगे त्यहाँ। अनि हामी त्यहाँबाट निस्क्यौँ। यहाँ कर्फ्यू लाग्दा हामी कहाँ थियौँ भन्दाखेरि भगुन्डे बेसी क्रस गरिसकेका थियौँ, होइन दुरेन भाइ? दुरेन चाहिँ भागेरै बाँच्यो, हामी पुगिसकेका थियौँ। तर मलाई एउटा इतिहासमा के भयो भन्दाखेरि गर्व लाग्यो के भने त्यो दिनको एक्टिभिटिज हेर्नुहोस्, त्यो दिनको एक्टिभिटिज जति भयो त्यो हाम्रो दोष थिएन, हामीलाई थाहा नै थिएन, हामीसँग गोली पनि थिएन, गट्टा पनि थिएन, घरका छत छतबाट गोली हानियो, छत छतबाट टियर ग्यास हानियो। अनि फेरि पुलिसको ड्रेसमा पुलिस भए पनि त विश्वास गर्ने नि, सादा ड्रेसमा हतियार बोकेर मान्छे कुदेपछि मान्छेले विश्वास त गर्दैन नि, को आयो कसले हान्यो हान्यो नि, त्यो प्लान हो नि त। तर एउटा कुरो इतिहासमा के भन्नु भने यत्रो जनयुद्ध भयो, यत्रो सबकुछ भयो नि, तर एकै दिनमा कर्फ्यू लागेको थिएन क्या, कर्फ्यू लागेको थिएन, सेना परिचालन भएको थिएन, सेना परिचालन भयो। त्यो चाहिँ हाम्रो सबैभन्दा हाम्रो अभियानको उपलब्धि हो क्या, उपलब्धि हो। त्यसले गर्दाखेरि हो 22 जना मान्छेलाई तपाईँको चाहिँ के भयो भन्दाखेरि घाइते भए गोली लागेर, हामीले हाने होइन, 2 जना मान्छे पत्रकार रजकको मृत्यु भयो आगोमा पोलेर होइन। त्यो घरमा हामीलाई मलाई त थाहा नै छैन। अनि त्यहाँबाट चाहिँ नि ज्यान मुद्दा खपियो, जम्मै खेपियो, म त गएर जेलै बसेँ, मेरो छोरालाई मुद्दा, छोरीलाई मुद्दा, श्रीमतीलाई मुद्दा, यहाँभन्दा मैले खपेर आउने ठाउँ छैन, म त जेलै बसेँ। अब जेल बस्दाखेरि एउटा कुरो बुझ्नुहोस्, म तपाईँहरूलाई दुःखको साथ भन्छु के ब्याज घट्दा मेरो मात्रै घट्यो? किन बाटोमा निस्किँदैन त मान्छे? अझै यिनीहरूलाई पुग्या रहन्छ, अझै यिनीहरूको घर जग्गा जमिन यिनीहरूका श्रीमती नै ब्याङ्कले तान्नुपर्छ, तस्करहरूले तान्नुपर्छ। हिजो 16% ब्याज थियो भने 1 करोडको 16 लाख तिर्नु पर्थ्यो भने आज नि 6%मा आएको छ, 6 लाख मात्रै तिर्नुपर्छ, 10 लाख रुपियाँ जोगाइदिएको छ सालको। हाम्रो अभियानको लडाइँले, कसैको अभियानको लडाइँले तिराइदियो?
हिजो गाउँका महिलाहरू हातमा डोरी बोकेर नि लघुवित्त र सहकारीको मान्छे आउँदाखेरि जङ्गलमा गएर लुकेर बसेर राति आउनु पर्थ्यो घरमा, हो कि होइन? आज घरमा बस्ने वातावरण बनाइदिँदा पनि यिनीहरू निस्किँदैनन् भने नि, अनि यिनीहरूको हालत हुँदैन भने मेरो त हालत किन हुन्छ? किन हुन्छ? हो कि होइन? अब यहाँ के भने दुर्गा प्रसाईले राजा मान्दैन भने हामी साथ नदिने, त नदिने भने नदेऊ। मैले राज संस्थाको विषयमा, हिन्दू अधिराज्य र राज संस्थाको विषयमा मैले पटक पटक अस्ति जगदीश खरेलजीको टिभीमा, इमेजमा, मैले यो हो टिभीमा जीवराम भण्डारी दाईकोमा, ऋषि धमलाजीकोमा र यी हाम्रै पम्पलेटमा पनि हिन्दू अधिराज्य, हिन्दू अधिराज्य भनेको युनाइटेड किङडम, राजा सहितको हिन्दू राज्य हुन्छ। तर अब एउटा कुरो, तपाईँ हामीले मात्रै ताली बजाएर भएन नि, राजाले पनि ताली बजाउनु पर्यो नि। राजाले पनि ताली बजाउनु पर्यो नि त। म अहिले पनि भन्छु, गद्दी उहाँको गएको, गद्दी दुर्गा प्रसाईको गएको हो होइन, श्रीपेच हाम्रो गएको होइन नि, उहाँको गएको। भनेपछि उहाँबाट पनि केही न केही होस्, हामीले पैसा मागे होइन नि। भनेपछि होइन, कसले खायो कसले खाएन मलाई त्यो पनि थाहा छैन।
पैसा त अरूले खाइखाइ
तर एउटा कुरो के छ भने केही न केही त हुनुपर्छ नि त, केही छैन। खैर जेसुकै होस्, त्यसले गर्दाखेरि यहाँ भन्नेलाई लेख्नेलाई चाहिँ के भएको छ भने स्ट्याटसमा लेखेको हुन्छ क्या, तपाईँलाई हामी साथ दिँदैनौँ त नदेऊ, मेरो के बिग्रिन्छ? मलाई त्यो साथ दिँदैनौ भनेर भन्ने मान्छेले त्यो लेख्छ नि फेसबुकमा, त्यसले के भने आफ्नै आमालाई सोध्नु नि कति जोगाइदिएको रहेछ, आफ्नो बाउलाई सोध्नु गाउँमा लघुवित्त र सहकारीबाट कति जोगाइदिएको रहेछ। अनि अब देश कहाँ जाँदैछ भन्दाखेरि अहिले चाहिँ यो दलहरूले तावामा मान्छे भुर्की, तावामा छन् है मान्छे अहिले। अब 84मा गएर हामी शक्तिशाली शक्ति, यहाँको अर्ग्यानिक शक्ति भएर हामी निस्केनौँ भने तपाईँहरूले बुझ्नुहोस्, देश सिधै त्यो मणिपुरबाट आउँछ नि इँटा पोल्नलाई कोइला, त्यो कोइलाको रातो आगोमा मान्छे पर्दैछन्, मान्छे पर्दैछन्। अब त्यसले गर्दाखेरि मैले पनि धेरै अनुभव गरेँ। अब हामीले साँच्चै देशलाई अघि बढाउने हो भने, साँच्चै अघि बढ्ने हो भने हेर्नुहोस्, एमालेको केन्द्रीय कमिटी बैठक हुँदाखेरि 300 मान्छे हुन्छन्, त्यो मलाई थाहा छ। आज त अब उनीहरूको देशभरिबाट महाधिवेशन छ, 2200 मान्छे हुनु त्यो स्वाभाविक हो। हामीले पनि देशभरिबाट सबै भेला गरेर भोलि हाम्रो पनि पार्टी 60-70 वर्ष पुरानो पार्टी भयो भने हाम्रो पनि होला, त्यो हुँदैन भन्ने सोचौँ न। हाम्रो सुरुवात हो, सुरुवात हुँदा पनि यहाँ अहिले कति मोटामोटी 200 जना छौँ, होइन, 200 जना छौँ। यो ठुलो कुरो हो, अझै आउँदै हुनुहुन्छ होइन, ठुलो कुरो हो यो। त्यसले गर्दाखेरि हाम्रो त पार्टी होइन नि, पार्टी त होइन। तर अब मैले के भन्न खोजेको भने तपाईँहरूसँग मैले एउटा सल्लाह लिन खोजेको, भोलि गएर व्यवस्थै परिवर्तन भयो, व्यवस्थै परिवर्तन भयो होइन, व्यवस्थै परिवर्तन भयो भने हामीलाई त पार्टी त चाहिन्छ, चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? बाटो त हो नि त। अब यहाँ के भयो भने दुर्गा प्रसाईले पार्टी खोल्ने भयो, अनि हामी आउँदैनौँ बजारमा नि। अहिले दुर्गा प्रसाईले हतार गरौँ त, हतार गर भन्ने मान्छे चाहिँ सडकमा आउनु नि, ऊ चाहिँ नआउने, फेसबुकमा लेख्ने, दुलामा बसेर, हो कि होइन, दुलामा बसेर फेसबुकमा लेख्ने, अनि मैले गएर जेल बसिदिनु पर्ने उसलाई जोगाउनलाई। त मैले एउटा कुरो के बुझाइदिएको भने तपाईँको घर जोगाउनुपर्छ भने हामी साथ दिन्छौँ, तपाईँको घर जोगाउन तपाईँ निस्किनुपर्छ, म निस्किने होइन नि त। मैले त बाँच्न सिकाएको हो नि त, मैले लड्न सिकाएको हो, मैले विद्रोह गर्न सिकाएको हो, बाटो देखाइदिएको हो नि त। त्यसले गर्दाखेरि अब यहाँ कस्तो भयो भनेदेखि अस्ति मैले जेलमा बसिसकेपछि त मैले अनुभव गरेँ नि त। हो, आउनुभयो, जति आउनुभयो आउनुभयो, कतिजना आउनुभयो, के गर्नुभयो, हाम्रो पार्टी थिएन, आउनुभयो, कसैलाई जबरजस्ती थिएन होइन। यहाँ धेरैजना मान्छेहरूको, हाम्रो यहाँ देवी सङ्ग्रौला ऋणी एसोसिएसनको अध्यक्ष छन्, धेरैजना मान्छेको यहाँ के भयो भन्दाखेरि घर पनि जोगाइयो, जग्गा पनि जोगाइयो, उनीहरू आउँदैनन्, उनीहरूको त जोगिएको, अब उनीहरू किन आउनु, आउनु किन? अनि यस्तो स्वार्थी समाज भएपछि हुन्छ। तर जति जोग्य पनि हाम्रो अभियान सफल भएन र दुर्गा प्रसाई त्यो ठाउँमा पुगेन। हेर्नुहोस्, र हाम्रो लडाइँले हामीले जितेनौँ भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्ष पछाडि यो देशमा पुलिस पनि पाइँदैन, सेना पनि पाइँदैन। किनभने यो बच्चाको जन्मदरले पनि यही देखाउँछ क्या, यही देखाउँछ। 54%ले घट्यो अरे। यो प्रधानमन्त्रीले पनि सुन्नु, स्वास्थ्य मन्त्रीले पनि सुन्नु होइन, जनसङ्ख्या मन्त्रीले पनि सुन्नु, नेपालका विज्ञहरूले पनि सुन्नु, विज्ञ बोल्छन् नि टिभीमा, उनीहरूले पनि सुन्नु, 54%ले जन्मदर घट्यो। र तपाईँलाई आजको डरलाग्दो तथ्याङ्क हेर्ने हो भने राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा, हरेक ब्याङ्कमा जानु, युवाहरूको डलर साट्नेको भिड, पैसा जम्मा गर्नेको भिड होइन, डलर साट्नेको भिड हेर्नु र काठमाडौँ एयरपोर्टको भिडले नेपालको स्थिति देखाउँछ, नेपालको स्थिति छर्लङ्ग देखाउँछ। र म एउटा कुरा के भन्छु, ल संविधान फेरियो अरे, ल राजा आउनुभयो अरे, ल नेपालमा सबैभन्दा राम्रो पार्टीको मान्छे आयो अरे,
मान्छे बिनाको।
मान्छे भने बिनाको देश, व्यापार बिनाको व्यवसाय के हुन्छ, कन्ज्युमर बिनाको न्यु रोडको हालत के हुन्छ? न्यु रोडका जनताले सोचेको छ? छैन नि यो कुरा। मैले त आर्थिक मुद्दा उठाएको छु, संविधान फेरियो अरे, तपाईँको गएको घर फर्केन भने नि त्यो संविधान फेरिएर के गर्नु तपाईँको घर गएपछि? म तपाईँलाई एउटा कुरो अस्ति एउटा टाउरेको विषयमा लेखेर हालेको थियो, एउटा मैले कर्नेल गद्दाफीको विषयमा लेखेर हालेको थियो। कर्नेल गद्दाफीले के गरेको थियो थाहा छ? 1942मा 27 वर्षको उमेरमा राज्य आफ्नो हातमा लिएर पेटमा भएको बच्चादेखि च्यान सुमुनको व्यवस्था गरेको थियो, च्यान, र लिबियालाई धनी बनाएको थियो। भरे त्यहाँको जनताको कुरो नमान्दाखेरि त्यहीँका जनताले नि काटी काटी मारेका थिए। भनेपछि यिनीहरूले त यहाँका जनताको लागि के गरे र अब आउने नयाँ पार्टीले के गरेको छ त्यो देख्नु भएन। त्यस कारणले गर्दाखेरि मैले जब यहाँबाट अब अभियानले मात्रै हुँदो रहेछ, अभियान पनि लाने सँगसँगै फेरि यहाँ कतिजनाको कुरा आएछ के भन्दाखेरि दुर्गा प्रसाईले अभियान छोड्यो भने त अब हाम्रो त बर्बाद हुने भयो। हेर्नुहोस् न, उनीहरूको मात्रै बर्बादको कुरो सोचेको छ, कुरा त्यो होइन नि, देशको कुरो हो, मुलुकको कुरो हो, हो कि होइन? अभियानले मात्रै हुँदो रहन्छ, अलिकति राम्रा मान्छेहरू पनि आउनु पर्यो। दुर्गा प्रसाई मात्रै एक्लै छ, पछाडि मान्छे नै रहन्छन् भन्छन्। ए बाबा, पछाडि मान्छे कस्ता मान्छे चाहिन्छ? मान्छे त तपाईँहरू नै हो, तपाईँहरू नै हो। तपाईँहरू यहाँ भेला हुनुहुन्छ, सुत्नु, फेरि जानुहुन्छ, काठमाडौँमा कराइदिने मान्छे छैनन्। अब मैले यहाँ चाहिँ अस्ति अब चाहिँ पार्टी पनि खोल्छु, म राजनीतिकमा पनि जान्छु, मलाई बाध्यताले राजनीतिकमा ल्याएको भनेर मलाई भन्दाखेरि अब अहिले यहाँ चाहिँ के भयो भन्दाखेरि अलिकति हाई प्रोफाइल भएका मान्छे, पिएचडी गरेका मान्छे, डक्टरेट गरेका मान्छे, दुर्गाजी तपाईँको नेतृत्व वास्तवमा हामी स्वीकार्छौँ र अभियान पनि छँदैछ। तपाईँहरू तलबाट अभियान ल्याउनुहोस्, माथिबाट पार्टी खोलेर हामी जाउँ आन्दोलनमा। आन्दोलन त आन्दोलनै हो, फेरि कुरा बुझ्नुभयो के? आन्दोलन त आन्दोलनै हो। जस्तो यहाँ एकजना भाइ आउनुभएछ गोर्खाबाट अहिले, भाइ खोइ गोर्खाको भाइ खोइ, गोर्खाको भाइ आउनु भएको छ, एकछिन तपाईँ त हुनुहुन्छ यहाँ, यता आउनु त। उहाँले के भन्नुभयो नि अस्ति आएर दाइ, उहाँ माउन्टेन टिभीको प्रधान यो भन्नु न एउटा ऊ भइवरी अहिले उहाँले के भन्नुहुन्छ, म गोर्खामा जग्गा पनि दिन्छु, पार्टी कार्यालय बनाउनलाई 10 लाख रुपियाँ पैसा पनि दिन्छु। उहाँ आउनु भएको छ, ल होइन, ल गोर्खाबाट आउनु भएको छ, ल ल उहाँलाई उहाँको के छ भन्दाखेरि तपाईँको शुभ नाम के पर्यो?
मेरो फणिन्द्र लामिछाने।
फरिना लामिछाने, उहाँको घरै गोर्खा।
उहाँले के भन्नुभयो भने म पार्टी कार्यालय बनाउनलाई जग्गा पनि दिन्छु, मेरो जग्गा छ, र यो देश र जनता जोगाउनलाई जग्गा पनि दिन्छु र एउटा पार्टी कार्यालय बनाउनलाई 10 लाख रुपियाँ पैसा पनि दिन्छु भन्नुभयो। उहाँले मलाई एउटा कुरा के भन्नुभयो भने म महिनाको 25-30 लाख त यसै पनि कमाउँछु दाइ, काम गरेर। अहिले पनि म बाहिर गएको थिएँ भने सालको 1.5-2 करोड रुपियाँ कमाउँथेँ, तर मैले त्यो 1.5-2 करोड रुपियाँ पैसा बाहिरको पैसा मैले लात हानेर यही देशमा बरु होइन, बरु गुन्द्रुक र भात खान्छु, म मेरो यो धरती छोडेर जान्न भनेर उहाँले प्रण गरिसकेपछि ल तपाईँ आउनुहोस् भनेर मैले, उहाँको पढाइ कति हो तपाईँको? ब्याचलर गर्नुभएको छ जर्नलिजममा होइन? भनेपछि अब हाम्रो अर्को भाइको नाम के अरे, रामेछापबाट आउनुभएको भाइको नाम के हो? प्रज्वल, प्रज्वल दाहाल हुनुहुन्छ, पढेकै साथीहरू छन्, बस्नु। भनेपछि एउटा कुरो के हुन्छ भने मान्छे जोडिँदो रहेछन् नि त, होइन? कसैले 10 लाख दिए, कसैले 1 रुपियाँ दिए, बराबर हो। फेरि अभियान र आन्दोलनलाई कसैसँग हुँदैन, फेरि दिनैपर्छ भन्ने पनि होइन। तर अहिले हामीले गरेको काम मन पराएर आउन थालेको छन् नि त मान्छे त, रहेछन् नि त। अनि हाम्रा मान्छे के भन्छन् थाहा छ? यो भएन, त्यो भएन, दुर्गा प्रसाईले के गर्यो, के मैले लगेर घोटेर खुवाउनु पर्ने, घोटेर खुवाउनु पर्ने हो नि भन, हो कि होइन? भनेपछि अब यो भाइ छ नि, उत्यो भाइ उठाउँ त, यो भाइ उयो चन्द्रनिका रौतहट, यो भाइ हिजोको पेट्रोल पम्प, हिजोको सारा सारा सम्पत्ति अहिले आएर आँखा खुल्यो दाइ, अब मैले साथ दिनुपर्ने रहेछ यो अभियानलाई। यो अभियान त वास्तवमा मान्छेको सम्पत्ति, घर, घाँस, बाँस, कपास, छोराछोरी सुद्धा जोगाउने अभियान रहेछ। बुझ्नु पऱ्यो कि परेन? अनि मैले तपाईँहरूलाई घोटेर खुवाउनु पर्ने त होइन होला, अनि यो नेपालीहरूलाई मैले घोटेर खुवाउनु पर्ने होइन होला। मैले भन्दैछु त 2 करोड 90 लाख जनसङ्ख्या देखाएको देशमा आज 1 करोड 60 लाख मान्छे छैन। अब मर्ने क्रम जारी छ, जन्मिने क्रम जिरो छ, जिरोमा आउँदैछ। यो हिसाबले कहिलेसम्म मुलुक जान्छ र कहाँसम्म जान्छ मुलुक? मुलुक कहाँसम्म जान्छ? मैले भन्न खोजेको कुरो त्यो हो। त्यसले गर्दाखेरि मैले नबुझेको कुरो के छ भन्दाखेरि हाम्रा साथीभाइहरू जुन अहिले डिबेट गर्छन्, यो फेसबुक भनेको कुरो के हो भन्दाखेरि नि, जान्दाखेरि राम्रो चिज हो, के हो यहाँ, नजान्दाखेरि के हो त्यो तपाईँलाई थाहा छ? यो 20 भएको छ कि छैन? एउटै कोठामा हुन्छन् बुढा र बुढी, बुढी बुढो आफ्नो मोबाइल हेरेर बुढाएको छ, बुढी आफ्नो, अनि त्यसलाई डिप्रेसन हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? संसार कसले चलायो? यो संसार यहुदीले चलाए, यहुदीले, जुइजहरूले, यहुदीहरूले चलाए। 90 लाख पपुलेसन भएको इजरायल, 90 लाख पपुलेसन भएको यत्रो यत्रो इजरायलले आज 113वटा ओस्कार पुरस्कार जित्यो, नोबेल पुरस्कार जित्यो, संसारलाई कन्ट्रोल गर्यो। जुइजहरू भन्दो रहेछ होइन, जुइज कि जिउज भन्दो रहेछ, जिउज भन्दो रहेछ है। यहाँ सुन्नुहोस्, हाम्रो अभियान सफल भएन र हामीले खुट्टा टेकेनौँ भने भारत र चाइनालाई सबैभन्दा अप्ठ्यारो पर्छ। भारत 9 टुक्रा, चाइनाको तिब्बत फुटाउँछ। फुटाउने रणनीति अनुसार 2028 सालदेखिको अहिलेसम्मको रणनीति हो यो। यो रणनीतिमा नि देशका कस्ता कस्ता मान्छे छन् तपाईँलाई थाहा छ? कस्ता कस्ता पार्टी खोल्दैछन्। कसैले हिन्दूको कुरो गर्छ यहाँ, यो भगवान् हिन्दू भनेको आमा हो, हिन्दू भनेको सभ्यता हो, धर्म हो। अनि हामी धर्म बगाएर, धर्म चाहिँ हामी बगाउने, खेद्ने, अनि त्यहाँबाट चाहिँ नि शान्ति खोज्दा पाइन्छ? पाइन्छ? त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भन्दाखेरि तपाईँहरू सबैजना अब हामी दुईवटा किसिमले जाने हो। यहाँ हामीले महाअभियानकै जगमा हामीले अब आउने केही समय पछाडि हामी पार्टीको घोषणा गर्छौँ। पार्टी त चाहिएला नि त। तपाईँहरू एक मतले भन्नुहोस् है, फेरि दुर्गा दुर्गा प्रसाई भनेर भन्न पाउनु हुँदैन। पार्टी त चाहिने रहेछ नि त। हुनुपर्छ होइन? किनभने मैले भने नि राजै आयो भने पार्टी चाहिन्छ होइन? अब राजै आउनु भएन भने हामीले लड्न त पार्टी नै चाहियो। बाटो त त्यही हो, अर्को बाटोबाट त हुँदो रहेछ। अर्को बाटो भयो भने टेररिस्ट भनेर लगेर थुनिदिन्छ, गर्नुहुन्छ के? अनि थुनाइमा भरे म मात्रै पर्ने, अनि तपाईँहरू चाहिँ नपर्ने, अनि घर जग्गा तपाईँहरूको मात्रै जोगिने, यस्तोको हिसाब किताब हुँदैन, हो कि होइन? एउटा कुरा त्यो। अब एउटा कुरो पार्टी गठन गर्नको लागि एउटा तदर्थ एउटा केन्द्रीय सदस्य बनाउँदैछु। काठमाडौँमा विज्ञहरूको टिम, विज्ञ जे होस् जान्ने बुझ्ने राजनीतिक विश्लेषकहरू, प्रोफेसरहरू, डक्टरहरू। अब यहाँ त दुर्गा प्रसाई नपढेको भन्छन् नि त, धेरै पढेका मान्छे छन् यहाँ, धेरै पढेका छन् नि त। अनि नपढेका मान्छे छ, ठिकै छ, पढेको मान्छे पनि चाहिन्छ भनेर पछाडि पढेकै मान्छे पनि राख्नु पर्यो, त्यो पनि ठिक छ भनेर मैले 21जनादेखि 27 जनाको केन्द्रीय कमिटी बनाउँदैछु। त्यो मैले बनाउने हो, फेरि यो मलाई दिएको छ अधिकार यहाँबाट। तपाईँहरू सबैजनाले यहाँ अधिकार दिएर जानु पर्यो क्या। तपाईँहरूले समर्थन दिएर जानु पर्यो। दिने कि नदिने भन्नुहोस् त? दिने हो नि होइन? यो खिचौँ है भाइ, सबैजनाले मलाई अधिकार दिने कि नदिने? दिने होइन? पदाधिकारी बनाउने, सदनको गठन, सङ्गठन विभागको समन्वय केन्द्रीय समिति छनौट गर्ने र 60% तपाईँहरूकोबाट छानिएर आउनु पऱ्यो, तलबाट अभियानबाट छानिनु पऱ्यो नि। अब कसले अब केन्द्रीय सदस्य हुने हुँदाखेरि तपाईँहरू के गर्नु पऱ्यो भने छानिएर आउनु पऱ्यो। तल गाउँ गाउँ हुन्छ कि वडा भन्छ हौ, वडा, त्यहाँबाट नगर हुँदै गाविस हुँदै जिल्ला हुँदै छानिएर आउनु पऱ्यो, सिफारिस आउनु पऱ्यो। अनि त्यो भर आइसकेर नाम आउँछ नि, दुईवटा नाम आएपछि त्यसबाट केन्द्रीय सदस्य कसलाई गर्ने, त्यो मैले गर्ने हो। फेरि अब तलबाट छानेर अस्ति चाहिँ मैले केन्द्रीय सदस्य बनाएको थिएँ नि, अब हुँदैन। अब आजदेखि त्यो पनि सबै डिजल्भ भएको छ, त्यो सबै खारेज भएको छ नि। आजदेखि सबैजना अभियन्ता र जिल्ला अञ्चल संयोजक छँदैछ, जिल्ला संयोजक छँदैछ। अञ्चल संयोजक चाहिँ केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष सदस्य केन्द्रीय सदस्य हुने भनेको थियो नि। अब त्यो चाहिँ सबै डिजल्भ गरेर के भयो भन्दाखेरि अब छनौट गरेर आउनु पऱ्यो नि त, शक्ति त देखाउनु पऱ्यो नि त, को बलियो भनेर। जस्तो बँदेलको बच्चाको मैले कथा भनेको थिएँ नि, बँदेलको कथा सुनेको छ कि छैन? बँदेलको बच्चा के हुन्छ अरे भने म अब एक्लै बाँच्छु कि बाँच्दिनँ भनेर नि आमासँग हिँडिराखेको हुन्छ नि झुन्डमा। के गर्छ अरे भन्दाखेरि मङ्सिर पुस लागेपछि मालिङ्गो हुन्छ नि, मालिङ्गो जङ्गलमा मालिङ्गोको टुप्पोमा हिउँ त्यो त शीत जमेको हुन्छ नि त बिहान, अनि त्यहाँ नियालोमा अनि कुदेर गएर घडाप्पै हान्दाखेरि चडक्कै छिन्छ नि मालिङ्गो। छिने बेलामा त्यो शीत चाहिँ आफ्ना डढेलामा झरेन भने गएको गयो, अब म फर्केर आउँदैन अरे, म बाँच्छु भन्छ अरे। अब बाँच्ने रहेछु, मलाई आमा पनि चाहिँदैन, कोही चाहिँदैन भनेर भन्छ अरे। होइन भने फेरि शीत लाग्यो भने फर्केर आउँछ अरे र आमासँगै हिँड्छ अरे। भनेपछि अब तपाईँहरू बँदेलको बच्चो हुने दिन आउँदैछ। कुरो बुझ्या हो? छानिएर आउनु पऱ्यो, छानिएर। र ओ काम गरेर छानिएर। अब एउटा कुरो, भोलि 60% तपाईँहरू छानिएर आइसकेपछि आउनु पऱ्यो नि त। अहिले यसको प्रावधान हामी गर्दैछौँ, अञ्चल अञ्चलको सबैजनालाई छुट्याएर राख्ने, अनि सबैजनालाई चिठी लेखिदिएर फलानु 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 तपाईँहरूको यो अञ्चलको हो, तपाईँहरू आफै मिलाएर आउनुहोस् भन्ने। यो गर्नको लागि हामीले माघ 15 गतेसम्मको टाइम दिएको छ, माघ 15सम्मको। अब यसमा महिला 33% चाहियो, फेरि महिला पनि 33% चाहियो। छन् नि दानु मगर जस्ता दुःख गर्ने छन्। यहाँ हाम्रो यहाँ हुनुहुन्छ, के अरे तपाईँको नाम? चन्द बहिनी हुनुहुन्छ, छन्।
रेणु साई छन्, विष्णु बोरा छन्, त्यस्तै त दुःख उपर हुनुहुन्छ दिदीहरू सबैजना छन्, आउँछन् नि त। अनि एमालेको काङ्ग्रेसमा पनि कुन चाहिँ कहाँबाट अर्को पृथ्वीबाट आएका होइनन् उहाँहरू, अब पैसा कमाएको छ अहिले डेन्टिङ पेन्टिङ गरेर चिटिक्क भएर हिँडेका छन् नि। तिनीहरूको पनि त डेन्टिङ पेन्टिङ नगर्नु र हाम्रो जस्तो लघुवित्त र सहकारीले खेदोस् त के हुँदो रहेछ तिनीहरूको हालत, होइन? एकछिन पर्खन, केही छ?
अहिले पाइन्छ होइन, अहिले पाइन्छ कि
त्यो झन्डा
त्यो पालो आउँछ कि
अहिले पालो आउँछ, त्यो झन्डा बोक्ने त खत्तम हुन्छ अब। झन्डा भनेको यहाँ सुन्नुहोस्, झन्डा भनेको एकछिन, झन्डा भनेको एउटै हुन्छ, नेपालको झन्डा हुन्छ, राष्ट्रिय झन्डा। बस्नु न बसौँ, झन्डा भनेको एउटै हुन्छ, टोपी भनेको पनि एउटै हुन्छ। किन यो त साथीहरू कता हिँडेका? अब कहाँ पुगेको थियो, यो बिचमा डिस्टर्ब नगरौँ न भनेको।
40% हजुरले मनोनित गर्ने
40% भनेको चाहिँ मैले मनोनित गर्ने है। फेरि क्षेत्र, लिङ्ग, दलित, आदिवासी होइन, वर्ग।
क्षेत्र, लिङ्ग, त्यो जाति।
अब हामीलाई दलित पनि चाहिन्छ, जनजाति पनि चाहिन्छ, आदिवासी पनि चाहिन्छ, मूलवासी पनि चाहिन्छ। अब चाहिन्छ नि त, सबै चाहिन्छ। विदेशमा गएका चेलीबेटीहरू पनि त्यहाँ टिभीबाट कराइराख्छन्, माथिबाट कराइराख्ने चेलीबेटीहरू पनि चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? फेरि त्यो भनेर पनि मुख छाड्छन् उहाँबाट। अहिले त सजिलो भएको छ, त्यो आजदेखि बन्द भएको छ, अब कहिलेसम्म हो। अब रहेको कुरो के छ भन्दाखेरि तपाईँहरूलाई मैले नेपालीमा है क्लियर बुझाउँदैछु नि त, बुझ्नु हुँदैछ नि तपाईँहरू होइन? बुझ्दैछौ नि? यतिको मैले बुझाइदिएको भए मलाई उहिले यतिको मैले बुझाए जस्तो गरेर सरले बुझाएको थियो भने म फर्स्ट हुने रहेछ। हो, बुझाएन नि। अब जिम्मेवारी यहाँ प्रवक्ताको कुरो आयो। प्रवक्ताको कुरोमा अहिले हामीले प्रवक्ता भनेको अब नयाँ प्रवक्ता बन्नु हुँदैछ, माधव कल्पितजी हाम्रो प्रमुख स्वकीय सचिवालयमा हुनुहुन्छ, त्यो पनि च्याप्टर क्लोज भयो। र अर्को कुरो के छ भन्दाखेरि हामीले अभियानभन्दा पनि ठुलो महाअभियान देश बनाउने सोचेर अघि बढेका छौँ नि त। त्यसले गर्दाखेरि अब यहाँ यो हाम्रो सङ्गठन जुन छ नि, सङ्गठनलाई पनि हामीले अहिले डिजल्भ गरेर नयाँ सङ्गठन बनाउने, सङ्गठनको जुन छ नि ढाँचा, सङ्गठन जुन बनाउने छ नि, सङ्गठन विभाग प्रमुख के भन्छ तपाईँको सचिवदेखि लिएर सबै, त्यसलाई पनि हामीले नयाँ बनाउने, नयाँ।